हामीले योभन्दा अगाडि पढिसक्यौँ कि 5वटा वेभ भएकोलाई मोटिभ वेभ भन्छौँ र 3वटा वेभ भएकोलाई हामी करेक्टिभ वेभ भन्छौँ। यहाँ वेभ 1, 2, 3, 4 र 5 एउटा मोटिभ वेभ हो भने ए, बी र सी यो करेक्टिभ वेभ हो। हामीले के पनि भन्यौँ भने जस्तो वेभ 1 भित्र पनि यसका सब वेभहरू हुन्छन् भने वेभ 2 का पनि सब वेभहरू हुन्छन्। अब हामी यतिलाई मात्रै हेर्ने हो भने जस्तो वेभ 1 को सब वेभहरू हेरौँ। वेभ 1, 2, 3, 4 र 5 गरेर वेभ 1 कम्प्लिट भयो। त्यसपछि 2 हाम्रो करेक्टिभ वेभ भयो ए, बी, सी, किनकि 5 वेभ जुन डिरेक्सनमा गइराखेको छ त्यसलाई मोटिभ भन्छौँ भने त्यो मोटिभ वेभको अपोजिट डिरेक्सनमा आउँछ भने त्यसलाई हामी करेक्टिभ वेभ भन्छौँ। त्यसै गरी 5 वेभवाला अर्को वेभ 3 को सब वेभ हेरौँ। 1, 2, 3, 4, 5 एउटा मोटिभ वेभ कम्प्लिट भयो। त्यसपछि फेरि ए, बी, सी वेभ 4, फेरि वेभ 5 को लागि सब वेभहरू वेभ 1, 2, 3, 4, 5, यसरी एउटा वेभ 1 यहाँदेखि यहाँसम्मको वेभ 1 कम्प्लिट भयो। हामीले कसरी बुझ्छौँ भने कुनै पनि एउटा वेभ कम्प्लिट हुनको लागि त्यसमा सब वेभहरू हुन्छन्। 5वटा वेभ भएकोलाई हामी मोटिभ वेभ भन्छौँ भने मोटिभ वेभको अपोजिट डिरेक्सनमा गइरहेकोलाई हामी करेक्टिभ वेभ भन्छौँ। यसमा वेभ 1 मोटिभ हो भने वेभ 2 करेक्टिभ, त्यसै गरी वेभ 3 मोटिभ हो भने वेभ 2, वेभ 4 करेक्टिभ र वेभ 5 मोटिभ हुन्। यसलाई हामी सब वेभको रूपमा मात्रै हेर्दाखेरि यसलाई हामी यसरी हेरेका छौँ र अब हामी ए, बी र सीलाई पनि यसका सब वेभहरू हेर्ने प्रयास गर्नेछौँ।